रामेछाप काठमाडौँ सम्पर्क मञ्चको यो मोटरसाइकल र्याली अब केही समयमा सुरुवात हुन गइरहेको छ। एकत्रित भएर बसिदिनु होला।
फोटो सेयर गर्नु है, यिनीहरू विद्यार्थीहरू। आज हाम्रो यो प्रतिगमन विरुद्धको विशाल मोटरसाइकल र्यालीमा हामी सहभागी भइरहेका छौँ। यस क्रममा अहिले भएको यो प्रतिगमनको कदम नसकिएसम्म हाम्रो आन्दोलन जारी रहनेछ, जारी रहनेछ, जारी रहनेछ।
पनि कमरेडहरू लाइनबद्ध भएर आउनुहोला। यो प्रतिगमनको विरुद्धमा
आजको गतिविधि के हो?
हजुर, आजको गतिविधि भनेको हामीले 9 गतेको जनसभालाई सशक्त बनाउनका लागि यो प्रचारात्मक बाइक र्याली हो।
आजको गतिविधि के हो तपाईँहरूको? कहाँदेखि कहाँसम्म छ आज?
हामी कुपन्डोल हुँदै साटोबाट हुँदै तिनकुनेसम्म।
जानकारी गराउनु न।
प्रतिगमनको केपी ओलीको प्रतिगमनकारी कदमको संविधान कुल्चेको, संविधान मिचेको विरुद्धमा देशव्यापी रूपमा मोटरसाइकल र्याली। यो मेची महाकाली जान्छ उपत्यका मात्रै होइन भन्ने हामीलाई लागिरहेछ।
आज चाहिँ लगभग 50,000 मोटरसाइकलहरूको र्याली हुँदैछ। ढिकुटी मण्डपबाट सुरु भएर यता पुतली सडक घुमेर त्रिपुरेश्वर हुँदै भवानीखेल सातोबाटो हुँदै तिनकुनेमा आएर अन्त्य हुन्छ। त्यहाँ सभा हुन्छ।
राजेन्द्र, आजको अभियान के हो?
आजको अभियान केपी ओली शर्मा ओलीको असंवैधानिक र संसद विघटनको विरुद्धमा वृहत मोटरसाइकल र्याली हो। र यसमा हामी सबै सहभागी भएर अघि बढिरहेका छौँ। यो बढी र 9 गतेको चाहिँ हाम्रो जनसभा, विशाल जनसभालाई सफल पार्नको लागि आजको मोटरसाइकल र्याली।
जबजको भर्याङमा चढेर हान्ने काम गरे, त्यसैको विरुद्धमा हामी पनि र्यालीमा आउन तयार छौँ।
हामी ढोकाबाटै हानेर चाहिँ यो प्रतिगमनकारी कदमलाई असफल पार्न।
त्यति बेला हामी यो मुलुकमा नेपाली जनताले दुःख, पसिना, त्याग, बलिदानबाट उपलब्धि रहेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतको यो जुन आमूल परिवर्तन जुन खालको चाहिँ मुलुकले पाएको थियो,
कमरेडहरू देब्रेपट्टिको लाइनमा लामबद्ध भइदिनु होला।
त्यसका विरुद्धमा जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको असंवैधानिक कदमका विरुद्धमा असंवैधानिक कदम खारेज गर भन्दै रामेछाप काठमाडौँ सम्पर्क मञ्चले हजारौँको सङ्ख्यामा आज मोटरसाइकल व्यवस्था गरेको छ। हामीले विशेष गरी काठमाडौँमा हुने 9 गतेको विशाल जनसभालाई चाहिँ हामीले प्रभावकारी बनाउन र सरकारको असंवैधानिक कदमका विरुद्धमा आजको यस मोटरसाइकल र्याली आयोजना गरिएको छ। सम्पूर्ण आम जनसमुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यायको लागि, समानताका लागि, विधि सिस्टम र पद्धतिका लागि र न्यायिक रूपमा चाहिँ एउटा चाहिँ विधि विधानमा मुलुक चल्नको लागि, संविधान सम्मत चल्नको लागि चाहिँ आह्वान गर्दछु।
Hello, mic check. Hello, mic check. Hello.